This program is sponsored by Life On, Glam and Glory and supported by Physio for Life. Thank you so much.
म त्यो भक्कु पाउरोटी चप्पल लगाएर बसेको छ हैन, सानो फुच्चेको हातमा खैँचडी लिएर, अनि तपाईँहरू बसेको छ हैन। त्यहाँदेखि चाहिँ चित्रदेखिको सम्बन्ध हो तपाईँ र मेरो चाहिँ सम्झनामा चाहिँ हैन। मेरो स्टार्टिङ त्यही केबुल कारमा चोक भयो। पछिल्लोचोटि चाहिँ सल्ला धुपैले
सल्लाह दुबईले, सल्लाह दुबईले।
हैन, अनि रिमेक भर्जनमा मैले गरेको एकदमै मन परेको, मान्छेले मन परेको भनेको गोर्खा मनकामना भन्ने, झ्याप्पै माया लगाइहाल्नु भने नि ठिक छैन जमाना। हामीले यत्रो वर्ष म्युजिक गऱ्यो भने अब म मर्दा पनि यो म्युजिकबाटै मर्नुपर्छ क्या। एउटा नर्मल गणेश गुरुङ गाउँको चाहिँ नि केटा विदेश गएको भए सायदै यो मैले पाएको जति पनि अहिले चिजहरू छ हैन, त्यो केही पनि हुन्थेन। मैले जिरोदेखि आफ्नै छुट्टै खालको आम नेपालीले जस्तो सङ्घर्ष गर्छ मैले त्यही गर्नु पर्थ्यो। गुरुङ भाषामै गुरुङ सङ्गीतमै चिनाएको पछिल्लो चाहिँ मनकासी चुबुटे रुमाल थेनो सम्झाने। मलाई एकदम मिठो सम्झना, मैले एकदम सुरक्षित राखेको छु। कतिन्जेलसम्म सुरक्षित हुन्छ त्यो चाहिँ थाहा छैन हैन। प्रितम गुरुङ र मेरो एउटा खालको चित्रको सम्झना छ क्या। समुदायमा चलचित्रलाई चाहिँ जग हालेर यो स्थानसम्म ल्याएको मान्छे पनि र त्यो व्यक्तिलाई चाहिँ प्रितम गुरुङ भनेपछि हामीलाई त त्यति बेला राजेश हमाल भुवन केसीभन्दा प्रितम गुरुङ प्यारो हुन्थ्यो कि हैन, ठुलो हुन्थ्यो हैन। एउटा चाहिँ देशको माया के हो भन्ने चाहिँ यो एयरपोर्ट छोडेपछि अलिक बेसी थाहा हुने रहेछ। लाहुरेलाई हेर्ने अझै पनि हाम्रो समाजको दृष्टि हैन, लाहुरे भनेकै त्यसको गुदी कुरा चाहिँ पैसा हो नि त। युकेमा चाहिँ जाँदै नजाऊ, किनभने त्यहाँ जाने बित्तिकै तपाईँको अहिले रातो पासपोर्ट दिनेदेखि लिएर घर जग्गा सबै उतै फेसिलिटीहरू गभर्मेन्टको सबै कुरा उनीहरूले उतै पाउँछ नि त हैन, फर्केरै आउँदैन त्यो।
फर्केर आउँदैन भन्ने त्यो
यो भौतिक चिजहरू त हामीले छोडेर जाने चिजहरू, यसमा धेरै टाउको दुखाउनु हुँदैन हैन।
देश प्रेम हुनु पर्यो भन्ने हो।
देश प्रेम भन्दा नि अझै गहिरो चाहिँ नि हामी कुल प्रेमी हुनुपर्छ क्या। कुल बिग्रिएको मान्छे त्यो उसको सन्तान हैन कहिले पनि राम्रो हुँदैन, माथि पनि जाँदैन, उसले विभिन्न कठिनाइहरू भोग्नुपर्छ भन्ने अझै पनि मान्यता छ नि त। नेपालकै अन्तर्जातीय होइन कि त अर्कै देशकै मान्छेसँग पनि बिहा भएको छ नि त, त्यसलाई पनि सहज रूपमा स्वीकारिराखेको छ नि त। तर ती सबै चिजहरू चाहिँ दुई चिजमा आएर अल्झिन्छ क्या, जन्म र मृत्यु। यो दुईवटा संस्कारमा त एकदमै नचाहेर पनि अलग हुन्छ नि त हैन। पीडा हुने, मन दुख्ने त्यहाँनिर हो क्या। सबभन्दा पहिला चाहिँ म चाहिँ शब्द नै मजबुत हुनुपर्छ भन्छु कि म चाहिँ हैन। त्यो अनुभव चाहिँ फेरि रोधी र प्रितम गुरुङले नै दिलायो हैन। त्यो मजाले आफूलाई खेल्न नजिकबाट अनुभव गर्न चाहिँ। तर प्रितम गुरुङसँग त्यो काम गर्दाखेरि चाहिँ लगभग 80% चाहिँ म फ्री हुन पाएँ। अभिनयको पाटो र नृत्य पाटो चाहिँ मेरो लागि चाहिँ एकदमै हार्ड हैन, मैले सक्दै सक्दिनँ हैन। बिछोडको भन्नुहोस् न अझै। एक नम्बर चाहिँ मेरो आमा त पहिले अहिले बित्नु भएको, अनि बाबा पनि बित्नु भइसके पछाडि चाहिँ त्यस्तो हुँदो रहेछ कि अब संसार चाहिँ मेरो लागि छैन कि, रित्तियो क्या। हामीले जति पुस्ता हस्तान्तरणको कुरा गर्छौँ नि, त्यो अहिले मौलिक चिजहरूमा हाम्रो रैथाने धुन, रैथाने गीत, रैथाने बाजाहरूको पुस्तान्तरण गर्ने चाहिँ हाम्रो कुनै पनि एउटा समुदायबाट पनि कहीँबाट व्यक्तिबाट पनि भएको छैन कि। जस्तै हाम्रो घाँटो भनौँ, सोरठी भनौँ हैन, यो गीत गाउने मान्छेहरू लगभग लगभग अब सकिसक्यो क्या, को पहिचान नै रोधी हो हैन। प्रितम गुरुङको सास हुँदासम्म, प्रितम गुरुङको हात चल्दासम्म रोधी चलाइराख्नु होला।
नाच्ने, नचाउने अनि रमाइलो गर्ने ठाउँलाई रोधी भनिन्छ। तर रोधीको अर्थ त्यतिमा मात्र सीमित रहँदैन। यहाँ ज्ञानगुणका कुराहरू पनि सिक्ने सिकाइने गरिन्छ र हस्तान्तरण गर्ने गरिन्छ। त्यसै कारणले गर्दा यो कार्यक्रमको नाम राखिएको छ रोधी। यस कार्यक्रममा प्रत्येक एपिसोडमा नयाँ नयाँ पाहुनाहरूलाई बोलाएर उहाँको आफूसँग भएको ज्ञानगुणका कुराहरूलाई हस्तान्तरण गर्ने प्रयास गरिन्छ। र आजको कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ गायक, सङ्गीतकार, कलाकार गणेश गुरुङ। गणेश गुरुङ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यसरी सजिलै कुराकानी गर्नु पऱ्यो सोल्टी भएर। धेरै वर्ष भयो हाम्रो चिनजान, लगभग लगभग 58-59 सालतिरबाट होला, भनेपछि त 2-3 दशकै खाइसकेछ।
हो हो हो। भयो।
मैले त्यतिखेर चिन्दाखेरि गणेश गुरुङ, मैले सुरुवात चिन्दाखेरि चाहिँ एउटा गीत गाउनको लागि भनेर काठमाडौँ आएको थियो। त्यो गीतले गणेश गुरुङलाई धेरै माथि पनि चिनाइदियो। गीत चाहिँ आफ्नै गाउँठाउँ सेरोफेरोको थियो, मनकामना चोक।
हो, केबुल कारमा चोक।
गणेश गुरुङको त्यो रेकर्डिङ चाहिँ पहिलो होला सम्भवतः, त्योभन्दा अगाडिको गणेश गुरुङ चाहिँ के थियो?
हो। त्यो त सबैको हाम्रो ग्रामीण भेगको मान्छेको जीवन त म पनि त्यही हो, सबैजना नै त्यही हो होइन। एउटा गाउँले मान्छे अनि विद्यार्थी, अनि विद्यार्थी बेलामै म चाहिँ के गर्थेँ भने भर्खर भर्खर त्यति बेला म 8 कक्षाको सेरोफेरोमा थिएँ होइन। त्यति बेला चाहिँ यो तमु हुलाबाटै होला सायद होइन, तमु विद्यार्थी छोच्दी एउटा ब्रान्च थियो नि होइन।
थियो।
तमु विद्यार्थीमा म सक्रिय भएर त्यहाँको केन्द्रीय कमिटीमा चाहिँ रहिनँ होइन, मेरो भौगोलिक दूरीले गर्दाखेरि पनि अनि त्यहाँको विभिन्न खाले कठिनाइले गर्दा पनि, तर एकदमै इन्ट्रेस्टेड होइन। तमु विद्यार्थी छोच्दीसँग बाहिरै रहेर पनि त्यसमा पनि मेरो अलिकति थोरै समय बित्यो। अनि सानैदेखि अलिकति नेपाली साहित्यमा नेपाली विषयतिर चाहिँ अलि रुचि राख्ने, अनि त्यसले गर्दाखेरि काठमाडौँबाट जाने विभिन्न खाले साहित्यिक पत्रिकाहरू, खेलकुदका पत्रिकाहरू होइन, यो मनोरञ्जनका पत्रिकाहरू त्यो चाहिँ अत्याधिक किनेर चाहिँ हेर्ने गर्थ्यो होइन, पढ्ने गर्थ्यो। त्यही सिलसिलामा एक दुईवटा पत्रिकाको चाहिँ म उतैबाट रिपोर्ट गर्थेँ कि होइन, अन्डर एसएलसी नै होइन।
ए अँ,
अनि खेलकुदका, मनोरञ्जनका, यो फिल्मी योहरूमा चाहिँ अब त्यो पत्रिकाहरू त अहिले बन्द भइसक्यो होइन। उनीहरूले चाहिँ मलाई त्यहाँको चाहिँ अथोराइज पर्सन भनौँ न,
प्रतिनिधि जस्तो।
प्रतिनिधि जस्तो मैले रिपोर्ट गरेर त्यहाँ लेखहरू रचनाहरू पठाउने, त्यहाँका सूचनाहरू दिने, त्यो काम पनि गर्थेँ। अनि एसएलसी कटे पछाडि चाहिँ मैले अध्यापन गरेँ त्यहाँ नजिकैको स्कुलमा चाहिँ लगभग 3-3.5 वर्ष जस्तो चाहिँ शिक्षकको रूपमा पनि काम गरेँ।
शिक्षक।
अनि त्यस पछाडि बल्ल त्यो गीत चाहिँ गीततिर लागेको।
यो काठमाडौँबाट लगभग लगभग 100 किलोमिटर हो मुगलिन, मुगलिनबाट अलिकति माथि हो गणेश गुरुङको गाउँ ज्ञाजा।
हो हो।
तर काठमाडौँ आउन चाहिँ ढिलो भएको होइन?
यो कलाकारिताको हिसाबमा चाहिँ ढिलो हो, तर हाम्रो जीवनको हिसाबमा चाहिँ फेरि लाहुरे बन्द भएपछि मात्रै यता आएँ म
ए अब यो लाहुरेको खिस्सा पनि छ।
होइन।
अब अन्तिम चरणमा गएर लाहुरेबाट फ्याँकिएको होइन त?
के अरे लाहुरेबाट हात धोएपछि त्यसको चाहिँ नि एज क्रस भइसके पछाडि बल्ल चाहिँ अरू स्टेप चाल्ने क्रममा चाहिँ कलाकारितामा आइपुग्यो।
यसको अर्थ सुरुदेखि नै म कलाकार बन्छु भन्ने चाहिँ थिएन।
थिएन, त्यो चाहिँ थिएन।
भनेपछि त यो समयले बिस्तार बिस्तार कलाकारितामा ल्यायो, कलाकारिता बनाउँदै गयो। यो त्यो गोर्खा मनकामना गरेपछि चाहिँ काठमाडौँ बसाइ हो?
त्यस पछाडि म +2 गर्दै थिएँ, त्यो +2कै फेजमा हो त्यो चाहिँ होइन। त्यो भइसके पछाडि हिमालयन अडियो हाउसबाट निस्केको, त्यसको प्रोप्राइटर चाहिँ हाम्रो तत्कालीन समयको चाहिँ दोभान दोहोरीको सञ्चालक रेशम गुरुङ।
रेशम गुरुङ, रेशम गुरुङ।
अनि हामी कौडाको भोज खाने अन्य कुराहरूमा भेटघाट होइन, चिनजान त्यस्तो हुँदै गएपछि त्यहाँ कौडा गाउने अनि फ्री स्टाइलले त्यत्तिकै रमाइलोको लागि दोहोरी गाइने होइन, त्यसमा फेरि गाउनको लागि म अगाडि सरिहाल्ने होइन। त्यही क्रममा दाइले चाहिँ ल यत्तिको मान्छेले चाहिँ गर्न सक्छ भनेर चाहिँ उहाँले फेरि दोभानमा लिएर आउनुभयो।
ए काठमाडौँ त्यसरी आइयो।
त्यसरी यो केबुल कारमा चोक निस्किसके पछाडि पनि म गाउँमै थिएँ,
ए अनि काठमाडौँमा आएर बस्ने एउटा छत चाहिँ दोभानबाट भयो।
दोभान।
त्यसपछि बल्ल गीत सङ्गीत अगाडि बढेको हो।
त्यस पछाडि अझै मलाई एकदम मिठो सम्झना, मैले एकदम सुरक्षित राखेको छु, कतिन्जेलसम्म सुरक्षित हुन्छ त्यो चाहिँ थाहा छैन होइन। प्रितम गुरुङ र मेरो एउटा खालको चित्रको सम्झना छ क्या। त्यो हाम्रोमा चाहिँ चलन के छ तपाईँको पनि सायद त्यो होला, जहाँ जहाँ यो चुट्का नचाहिन्छ होइन, त्यहाँ चाहिँ तपाईँको धुवाइसके पछाडि चाहिँ माग्ने चलन छ नि त होइन, त्यो भोज खानको लागि अथवा चाहिँ नि त्यो गाउँ टोल चाहिँ नि वृद्धि विकासको लागि कोष स्थापनाको लागि चाहिँ फेरि घाटुसारीहरूलाई चाहिँ नि नजिकको बजार अथवा चाहिँ नि त्यस्तै दान आउने ठाउँतिर चाहिँ माग्ने चलन छ। त्यही क्रममा हामी चाहिँ ठ्याक्कै साल बिर्सियो मैले, सम्भवतः 52-53 तिरै हुनुपर्छ, 52 होइन होइन त्योभन्दा अगाडि।
52 53 होइन, 62तिर होला तपाईँ।
तपाईँहरू मलाई लाग्छ काशी कि मोल्से गएर फर्किनु भएको थियो,
58 59।
त्योभन्दा अझै अगाडि हो त्यो भनेपछि। ठ्याक्कै साल बिर्सियो मैले। त्यो चाहिँ तपाईँहरूले रोधी पत्रिकामा चाहिँ मुगलिनमा तपाईँहरूले जुन फोटो खिच्नुभयो अनि रोधी तपाईँहरूले चाहिँ रोधी निकाल्नुहुन्थ्यो होइन, त्यसको कभर पेजमै हाम्रो फुपूहरूको चाहिँ नि फोटोहरू राखेर अनि त्यहाँ चाहिँ नि तपाईँहरूले फोटोहरू राख्नु भएको छ।
ओ ओ ओ ओ फोटोहरू। अँ अँ
म चाहिँ त्यो यो गुरुङ पत्र पत्रिका पनि निकै पढ्ने भएको हुनाले त्यो रोधी पनि मैले खोजी खोजी पढ्थेँ कि, अनि त्यसमा पल्टाएर हेर्दाखेरि त्यति बेलाको प्रितम गुरुङ चाहिँ अब हाम्रो सेलिब्रेटी होइन, जसले जे भने पनि गुरुङ समुदायमा चलचित्रलाई चाहिँ जग हालेर यो स्थानसम्म ल्याएको मान्छे पनि र त्यो भेगतिर चाहिँ प्रितम गुरुङ भनेपछि हामीलाई त त्यति बेला राजेश हमाल भुवन केसीभन्दा प्रितम गुरुङ प्यारो हुन्थ्यो कि होइन, ठुलो हुन्थ्यो होइन।
अँ
अनि त्यो फोटोमा हेर्दाखेरि चाहिँ म त्यो भक्कु पाउरोटी चप्पल लगाएर बसेको छ होइन, सानो फुच्चेको हातमा खैँचडी लिएर, अनि तपाईँहरू बसेको छ होइन, त्यहाँदेखि चाहिँ चित्रदेखिको सम्बन्ध हो तपाईँहरू मेरो त्यो सम्झनामा चाहिँ होइन।
ए त्यो एक दिन हेर्नुपर्छ त्यसो फेरि।
त्यो छ मसँग छ, तर तपाईँसँग छ कि छैन थाहा छैन।
मसँग चाहिँ याद भएन, त्यो हेर्नुपर्छ एकचोटि।
रोधीको पुरानो पत्रिकामा हो त्यो।
तपाईँ काठमाडौँमा दोहोरी साँझ सुरु गरिसकेपछि थुप्रै दोहोरी प्रतियोगिताहरूमा विजेता पनि बन्नुभयो होइन, एक किसिमले दोहोरी गायकको छवि पनि बनाउनु भयो र सम्भवतः 70को होइन 66को दशकमा तपाईँ र मेरो बल्ल सहकार्य सुरु भयो।
हो
म तपाईँलाई अनेस्टली भन्नुपर्दा गायकभन्दा पनि गीतकार र सङ्गीतकार चाहिँ बढी मजाले चिन्ने अवसर पाएँ।
हो,
अनि हाम्रो सहकार्य पनि लगभग फिल्मी यात्रामा चाहिँ अब 20 वर्ष जति नै चल्यो होइन, चल्यो होला।
अझै बढी चल्यो।
हुन त एउटा सर्जकलाई सबै आफ्नो हो जस्तो लाग्छ, राम्रै हो जस्तो लाग्छ, त्यो पनि तपाईँलाई चिनाउने त्यस्तो गीत सङ्गीत चाहिँ कुन हो यो गोर्खा मनकामना बाहेक?
अलिकति गुरुङ समुदायतिर जाँदाखेरि चाहिँ आयो ल्होसार होइन,
आयो सर। अँ त्यो गीत चाहिँ कालो नै
त्यो गीत। अनि मेरो स्टार्टिङ त्यही केबुल कारमा चोक भयो। पछिल्लोचोटि चाहिँ सल्ला धुपैले
अँ सल्लाह धुपैले, सल्लाह धुपैले।
होइन, अनि रिमेक भर्जनमा मैले गरेको एकदमै मन परेको, मान्छेले मन परेको भनेको गोर्खा मनकामना भन्ने, झ्याप्पै माया लगाइहाल्नु भने नि ठिक छैन जमाना।
अँ ओहो अँ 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 तपाईँ सङ्गीतको पाटो पनि पछि यता आएर अध्ययन गर्नुभयो होइन त? पहिला जे कोरा थियो त्यसमा चाहिँ यता आएर अध्ययन गरेर अझ निखारिनु भयो।
सङ्गीतमा मैले औपचारिक शिक्षा चाहिँ लिन चाहिँ खोजेको होइन, तर त्यति बेला ममा चाहिँ के थियो भने म कलाकार हुन्छु भन्ने कन्फिडेन्स पनि थिएन होइन। लाहुरे नभइसके पछाडि यहाँ दोहोरी साँझमा एक किसिमले बस्ने खाने त भइराखेको थियो होइन, यसैलाई मूल पेसा बनाएर म चाहिँ जिन्दगीलाई अगाडि बढाउँछु भन्ने चाहिँ अझै पनि विश्वास थिएन होइन।
थिएन।
र त्यही सिलसिलामा चाहिँ म चाहिँ फेरि धेरैवटा राष्ट्रमा चाहिँ नि जानको लागि पासपोर्टहरू चाहिँ बुझाउँदै थिएँ कि
रोजगारीको लागि
हो, किनभने इखमा मसँग इख के थियो भने अलिकति लाहुरेको प्रसङ्ग आउँछ होइन, लाहुरेलाई हेर्ने अझै पनि हाम्रो समाजको दृष्टि होइन, लाहुरे भनेकै त्यसको गुदी कुरा चाहिँ पैसा हो नि त होइन, त्यसको मुख्य कुरा नै समाजले हेर्ने चाहिँ पैसा हो नि त होइन, त्यो चाहिँ लाहुरेसँग सम्भव थियो।
पैसा हो।
तर म लाहुरे नबसेको पछाडि पैसा चाहिँ म अन्त गरी पनि कमाउन सक्छु भनेर चाहिँ धेरैवटा देशहरूमा मैले पासपोर्ट पनि पेस गर्दै थिएँ क्या होइन। तर धेरै वर्षमा मेरो त्यो भनौँ न एम्बेसीको र मेरो जुहारी चलिराख्यो होइन। त्योबाट पनि कहिले के हो नि कहिले के हो नि भइसके पछाडि बल्ल ब्याक टु चाहिँ म चाहिँ होइन अब गीत सङ्गीत नै गर्छु भनेर अलिक धेरै वर्ष पछाडि मात्रै अब अलिकति सक्रिय भएको
त्यसपछि त्यही गीत सङ्गीतले फेरि विदेश लग्यो,
हो। पछि चाहिँ त्यो भयो।
त्यो चाहिँ फेरि कलाकारकै रूपमा लग्यो होइन, रोजगारकै रूपमा जान्छु भन्दाखेरि दिएन, ब्याक टु फेरि कलाकारिता आउँदाखेरि फेरि त्यही कलाकारले चाहिँ देश विदेश युरोप युकेदेखि लिएर गल्फ कन्ट्रीहरू, हङकङ सबै चार्नुभयो, गणेश गुरुङलाई चिनायो।
हो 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 हो। अँ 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 जे होस् जस गीत सङ्गीतले चाहिँ एउटा कस्तो भने इमान धर्म नछोडी गऱ्यो भने हुँदो रहेछ भन्ने कुरा चाहिँ पछि थाहा भयो भनौँ न।
गणेश गुरुङको गीत सङ्गीतको पाटोमा पनि सबैभन्दा बढी पकड पाटो चाहिँ के हो, कुन चाहिँ पक्ष हो?
मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ सबभन्दा पहिला गीत बन्नको लागि चाहिँ मान्छेले चाहिँ के गर्छ, रेकर्डिङ भएर आइसके पछाडिको कुरालाई मात्रै ध्यान दिन्छ नि त होइन। सबभन्दा पहिला चाहिँ म चाहिँ शब्द नै मजबुत हुनुपर्छ भन्छु कि म चाहिँ होइन। शब्दको पाटोबाट नै जानुपर्छ, तर शब्द पनि एकदमै भास गरेर पनि हुँदैन, त्यसमा टेक्निकल्ली कुराहरू पनि छ होइन। अलिकति लजिक राखेर, हल्का लोक साहित्य राखेर अनि सुन्दा इजी लाग्ने तर अर्थ चाहिँ घुमेको अथवा गहिरो होस् होइन। त्यही भएर शब्दको पाटोलाई चाहिँ अलिक विशेष मान्छु म चाहिँ मेरो साइडबाट चाहिँ।
भनेपछि शब्द सृजना भएपछि बल्ल सङ्गीत स्वरको कुरा आयो।
बल्ल हो हो।
मलाई पनि त्यही लाग्छ, तपाईँको सबभन्दा बलियो पक्ष नै लिरिक्स गीतकार चाहिँ गणेश गुरुङ हो जस्तो चाहिँ लाग्छ। यो फ्री गीत सङ्गीत र यो चलचित्रको गीत सङ्गीतमा चाहिँ फरक के छ अनुभवको आधारमा?
त्यो अनुभव चाहिँ फेरि रोधी र प्रितम गुरुङले नै दिलायो होइन। त्यो मजाले आफूलाई खेल्न नजिकबाट अनुभव गर्न चाहिँ। तर प्रितम गुरुङसँग त्यो काम गर्दाखेरि चाहिँ लगभग 80% चाहिँ म फ्री हुन पाएँ होइन। यो चाहिँ फेरि मेरो सजिलो पनि भयो अनि मेरो भाग्य पनि भनौँ। म चाहिँ नि निर्देशनमा कसैको अर्डरमा बस्नु परेन म्युजिकमा होइन। तर मोटामोटी चाहिँ कस्तो हुँदो रहेछ भने हामीले फ्री स्टाइलले जुन कल्पना गरेर शब्द लेखेको हुन्छ त्यही अनुसार हामी कम्पोजमा खेलिराखेको हुन्छ होइन। तर त्योभन्दा चलचित्रमा चाहिँ बाँध दिनुपर्ने होइन। होल चाहिँ नि स्टोरी के छ चलचित्रको, कुन सिचुएसनमा कुन गीत बन्दैछ, कुन गीत बज्दैछ होइन, त्यसले के समाउनु पर्ने र त्यसले के सन्देश दिनुपर्ने, यसमा अल्झिनुपर्ने बाध्यात्मक अवस्था हुँदो रहेछ होइन। जे होस् अलिकति त्यसले चाहिँ फेरि के पनि ज्ञान दिने भने फ्री गर्दाखेरि जति आफू स्वतन्त्र भइन्छ नि त्यो पनि एउटा नलेज हो नि त। फेरि बाँधेर गर्नु सक्ने मसँग क्यापेसिटी छ कि छैन होइन।
हो।
एउटा निर्देशकले अथवा एउटा कोरियोग्राफरले, प्रोड्युसरले भनेको चिज मैले दिन सक्छु कि सक्दैन, म त्यो खालको मान्छे हो कि होइन त भन्ने आफ्नै लागि पनि परीक्षा हो त्यो होइन। त्यो अनुभव पनि गराइदिनु भयो, तपाईँलाई पनि धन्यवाद छ।
गणेश गुरुङको शब्दमा बढी मायाहरू चाहिँ खेल्छ। अब यसको मायाको शब्दहरू चाहिँ बढी राम्रो मिठास आउँछ, अनि त्यो सिम्बोलिक त्यो बिम्बहरू चाहिँ बढी आउँछ।
माया मात्रै होइन, बिम्ब चाहिँ आउँछ मेरोमा। अझै तपाईँले छुटाउनु भयो कि बिछोडको भन्नुहोस् न अझै
वियोगन्त चिजहरू त बढी गजब।
होइन।
अब पछिल्लो समय त्यो रिपाको गीत हेरौँ न होइन,
हो
माया के हो बल्ल थाहा पाएँ भन्ने टाइपले होइन, अनि हातमा लाएको के अरे औँठी झरे पनि डोब कहाँ मेटिन्छ र, त्यो टाइपको चाहिँ त्यो बिम्बहरू चाहिँ गजबले आउँछ।
हो हो हो
यो कसरी सिर्जना चाहिँ फेरि एउटा मैले अनुभव गरेको कुरा के पनि भने गणेश गुरुङलाई गीत लेख्नलाई त्यो 2 महिना हप्ता एक दिन पनि लाग्दैन कि, एकैछिनमा आउँछ कि।
हो।
त्यो चाहिँ खास के रहेछ त्यसको राज?
तपाईँ र म नजिक भएर होइन, त्यो गुण चाहिँ तपाईँ र म दुवैमा छ। प्रितम गुरुङलाई पनि फिल्म बनाउनलाई, फिल्म लेख्नलाई कुनै वर्ष कुर्न होइन, स्क्रिप्ट ए दामी यताउता गरेर त्यो पनि बेर लाग्दैन। फिल्म बनाउन पनि फेरि तपाईँको 4 हप्ता पनि लाग्दैन कि, एक हप्तामा पनि सम्भव छ कि त्यो होइन। त्यस्तै त्यस्तै जे होस् त्यो चाहिँ कस्तो होला भने जति बेला म बाल्य अवस्थालाई पुरा गरेर युवा अवस्थामा प्रवेश गर्दै थिएँ, त्यो बेलाको पहिलो चोट अथवा उपहार जे भने पनि होइन, त्यो चाहिँ मस्तिष्कमा चाहिँ एकदम मजाले गहिरो गरी छाप बस्दो रहेछ, जुन म मर्ने बेलासम्म पनि अब मेटिँदैन नि त होइन। त्यो खालको कथाहरू, त्यो खालको भावहरू आयो भने चाहिँ त्यो भन्नै पर्दैन कि, त्यो अनुप्रास मिलाइदियो हुन्छ क्या, कुरा मनमै छ कि होइन, त्यो पनि होला सायद।
अनुभवको हिसाबमा अभिनय पनि गर्नुभयो होइन, सानो डिट्ठामा सानो एउटा यात्राबाट सुरुवात गरेर भिरुमालासम्म आइपुग्दाखेरि एज अ नायक, अब पछिल्लो समयमा नमस्ते छ्याजालाको त अब मेन लिड नै भनौँ न होइन।
हो
त्यो हुन त त्यो सबै क्यारेक्टरहरू गीत सङ्गीततिर नै रिलेटेड थियो त्यो कलाकारको, तैपनि क्यामेरा अगाडि बसेर एक्सन कट अनि अरूको डाइरेक्टरको इसारामा भएन भएन फेरि सुरु भन्दाखेरि चाहिँ त्यो गर्नु चाहिँ कतिको गाह्रो थियो तपाईँलाई?
अभिनयको पाटो र नृत्य पाटो चाहिँ मेरो लागि चाहिँ एकदमै हार्ड होइन, मैले सक्दै सक्दिनँ होइन। संजोग कस्तो बन्यो भने जस्तै तपाईँ र म नै हो, यो अहिले हामी औपचारिकतामा छौँ होइन, खासमा हामी रियालिटीमा जाँदा पनि त हामीले जति प्रोजेक्टहरू गऱ्यौँ तपाईँ र मेरो सहकार्यमा, मेन रोल चाहिँ हामीले पहिल्यै फिक्स गरेका हुन्थ्यौँ होइन। साइड रोलहरू चाहिँ हामीले सकेसम्म त्यो गाउँकै मान्छेलाई राखौँ, उनीहरूको पनि व्यक्तित्व विकास पनि हुने, गाउँठाउँको प्रमोट पनि हुने भन्ने खालको सल्लाह हुन्थ्यो नि त। तर कहीँ नभेटेपछि गाउँको मान्छे सबै केटाहरू विदेश जाने, अनि र उपयुक्त पात्र नभेटेपछि जबरजस्ती खेलियो नि त होइन।
ओ जबरजस्ती गरियो अब त्यो।
अनि एउटा खालको ट्याग चाहिँ जसले त्यो चलचित्र हेर्नुभयो, जसले नजिकबाट निहाल्नुभयो, त्यो त्यो मान्छेको लागि चाहिँ फेरि एउटा एक्टरको रूपमा पनि फेरि तपाईँले एउटा ट्याग चाहिँ दिनुभयो फेरि।
होइन, किनभने जस्तो नमस्ते छ्याजरकै कुरा गर्नुपर्दा त हामीले कलाकारकै जीवनलाई लिएको हौँ र त्यो मेन क्यारेक्टर नै हो नि त होइन, क्यारेक्टरमा जानुपर्छ भन्ने कुरालाई नै हामीले लियौँ।
हो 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 हो।
फिल्मकै कुरा गर्नुपर्दाखेरि तपाईँको फिल्म सम्बन्धी गीतहरू चाहिँ अलिकति तपाईँलाई चिनाउने गीत चाहिँ कुन कुन थियो?
सुरु गीत नै राम्रो भयो। तपाईँको मलाई जुन फर्स्ट चान्स दिनुभएको त्यो छ्याउरानी होइन,
छ्याबरानी हो, मलाई मिखो भन्दा आयादै मलाई छ्याबरानी।
के अरे त्यो गीत स्टार्टिङ नै गुरुङ फिल्म सङ्गीतमा चाहिँ चलचित्र सङ्गीतमा त्यो गीत राम्रो भयो।
ओहो,
पछाडि आएर डिठाको गीतहरू पनि राम्रो भयो, भिरुमालाको गीत भयो।
राम्रो बन्यो, सबै थियो झन् त्यो त फिल्ममा।
अनि र भिरुमाला त्यस पछाडि आएर अस्मिता, जो यो भिरुमाला र अस्मिताको गीतले त के अरे गुरुङ फिल्म अवार्ड पनि जित्यो होइन,
ओ जित्यो। हो, अनि मेरो सोल्टीको त्यो टाइटल गीत
मेरो सोल्टीको टाइटल गीत। अनि त्योभन्दा पनि गणेशलाई फेरि के छ भने गुरुङ भाषामै होइन, गुरुङ भाषामै गुरुङ सङ्गीतमै चिनाएको पछिल्लो चाहिँ मनकासी चुबुटे रुमाल थेनो सम्झाउने।
थिएन सिल्कमा। त्यो पनि यस्तो क्रिटिकल, अब म त्यो भन्दाखेरि पनि अलि म त्यहाँ सेट लिएर तयार परेर चाहिँ गीत आएन, तपाईँ यता स्टुडियोमा चाहिँ गीत बनाउँदै हुनुहुन्छ होइन, त्यस्तो तरिकाले गरेको।
हो,
तर त्यो गीत चाहिँ पछिल्लो समयमा त एकदमै राम्रो, त्यो एकदमै राम्रो चल्यो।
कम्पिटिसनबाट उत्रेको गीत हो त्यो, सफल गीत हो त्यो।
हो हो। अनि गजबको कुरा त के भने तपाईँ त्यो ठाउँमा हुर्किँदाखेरि गुरुङ भाषै नजान्ने मान्छे, तर गुरुङ भाषाको शब्द लेख्नुहुन्छ कि अहिले,
अह हो।
त्यो पनि एकदम क्याची टाइपको के, त्यसको श्रेय चाहिँ को हो?
मेरो चाहिँ अलि यसो छ, गुरुङ भाषा सिक्नु चाहिँ मैले भने जस्तै मलाई गुरुङ भएर पनि होइन, गुरुङ भाषा नजान्दा, आफ्नो वेशभूषा पनि नचिन्दा त्यो एउटा खालको नमिठो तितो चाहिँ लाग्थ्यो होइन। जब म काठमाडौँ आएँ, रोदीसँग पनि नजिक हुन पायो, कति रोदीको माध्यमबाट, कति चाहिँ कलाकारिताको माध्यमबाट, मेरो आफ्नो गायनको माध्यमबाट थुप्रै गुरुङ गाउँहरूमा जान अवसर पाएँ नि त होइन। त्यस पछाडि उहाँहरूसँगै घुलमिल हुँदा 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 बढी जसो चाहिँ त्यही भएर मलाई एउटा ठाउँको मात्रै गुरुङ भाषा आउँदैन होइन, सबै पँधेरोको पानी खाइयो गुरुङ गाउँको, जुन पँधेरोमा जे शब्द बोल्यो त्यही मात्रै दिमागमा छ नि त होइन। जे होस् आजभोलि चाहिँ नर्मल्ली कुराकानी गर्न सक्छु, उहाँहरूले भनेको कुरा म बुझ्छु होइन। अनि शब्द चाहिँ त्यही हो, हामी अब कलम चलाइराख्ने लेखिराख्ने मान्छेलाई चाहिँ त्यसलाई उही भाषा ट्रान्सलेट गरिदिने त हो।
हो।
अनि मेरो मान्यता चाहिँ फेरि शब्दहरू चाहिँ लोकले बुझ्ने खालको हैन, सरल र सरस हुनुपर्छ भन्ने हिसाबले पनि मैले त्यो खालको शब्द चयन गर्छु, त्यसको प्रभाव पनि होला।
गीत सङ्गीतको यात्रा लगभग लगभग 2 दशक बढी भइसक्यो होइन?
भयो।
यो यथार्थ भनौँ, तितो यथार्थ भनौँ न। अब अहिले म यो समयमा तपाईँसँग छु,
हो,
विदेश जान्छु, जान पाएन, जाँदिनँ, कलाको मार्फत विदेश गयो, घुमियो होइन?
गइयो।
र अहिले फेरि तपाईँ यो यात्राको माथिल्लो तहमा कला यात्रामा पुग्दै पनि फेरि अब अस्ट्रेलिया जानुभएको छ र अस्ट्रेलियाको यो छोटो समयको नेपाल बिदामा हाम्रो यो मिलिरहेको छ होइन?
हो हो।
यो फेरि यो अस्ट्रेलियाको यात्रालाई चाहिँ फेरि किन तान्यो?
अनि यस्तो लाग्यो मलाई चाहिँ सबै मान्छेसँग सबै कुरा मेल खाँदैन। मलाई दुईवटा कुराले एकदम म्याटर राखिराखेको छ हैन। एक नम्बर चाहिँ मेरो आमा त पहिल्यै अहिले बित्नु भएको, अनि बाबा पनि बित्नु भइसके पछाडि चाहिँ त्यस्तो हुँदो रहेछ कि अब संसार चाहिँ मेरो लागि छैन क्या, रित्तियो क्या हैन।
हो,
मभन्दा माथि मेरो बुवा आमा हुँदाको घर र अब म बुवा आमा भएर बस्नु पर्दाको त्यो घडी चाहिँ एकदम कठिन हुँदो रहेछ कि हैन। त्योबाट अलिकति भए पनि शान्ति पाउनु पनि थियो मलाई हैन। त्यो त अब जति पीडामा व्यक्त गरे पनि त्यो पूर्ण हुँदैन हैन। अनि अर्को चाहिँ मलाई एकदम पढ्न चाहिँ मन लाग्ने, काठमाडौँमा हुँदा चाहिँ यत्रो वर्ष दोहोरीमा म्युजिकमा स्ट्रगल गऱ्यो नि त, पढाइको समय पनि नमिल्ने, त्यस पछाडि घरबार व्यावहारिक भइसके पछाडि सबै कुराको आर्थिकदेखि लिएर सबै कुराको चाँजो पाँचो पनि नमिल्ने हैन। त्यो सपना चाहिँ मसँग जहिले पनि अधुरो भएर अल्झिराखेको थियो। अनि ठ्याक्कै बुवाको निधन पछाडि चाहिँ होइन अलिकति मन दह्रै गरेर त्यहाँ गएर चाहिँ म पढ्छु र केही मैले कति सक्छु हैन, मेरा थोरै सपना छ, केही न केही सर्टिफिकेट चाहिँ म लिनुपर्छ, मैले लिन्छु भन्ने यो दुईवटा मात्रै कुरा हो।
पढाइ सँगसँगै रोजगारी पनि जोडिहाल्यो अब त्यहाँ भएपछि होइन?
हो हो
यो एउटा आइडेन्टिटी बनिसकेको गणेश गुरुङ गायक, ठ्याप्पै चाहिँ गायक हो नि त सुरुमा।
हो।
गायक गणेश गुरुङलाई अस्ट्रेलिया गएर बसेर कति गाह्रो हुँदो रहेछ?
एउटा कुरा चाहिँ मैले गीत सङ्गीतलाई चाहिँ धन्यवाद दिनुपर्छ हैन। यही गीत सङ्गीतको कारणले गर्दा नै जुन जुन ठाउँमा विश्वमा नेपालीहरू छन् हैन, त्यहाँ त्यहाँ हामी गहिरोसँग चिनिने मौका पायो नि त हैन। एउटा नर्मल गणेश गुरुङ गाउँको चाहिँ नि केटा विदेश गएको भए सायदै यो मैले पाएको जति पनि अहिले चिजहरू छ हैन, त्यो केही पनि हुन्थेन। मैले जिरोदेखि आफ्नै छुट्टै खालको आम नेपालीले जस्तो सङ्घर्ष गर्छ मैले त्यही गर्नु पर्थ्यो हैन। तर कलाकार गायक गणेश गुरुङ भइसके पछाडि चाहिँ नि त्यहाँका मेरा शुभचिन्तक साथीभाइ उहाँहरूको साथ मायाले गर्दाखेरि चाहिँ फेरि म कहाँ बस्ने, के खाने, काम कसरी गर्ने, पढ्न कसरी जाने, यी कुराहरू चाहिँ एकदमै इजी भयो फेरि हैन।
त्यसो त तपाईँ अहिले कार्यक्रमहरू पनि व्यस्त हुनुहुन्छ होइन?
भ्याउँदै भ्याउँदिनँ।
अब त कलेज जानु पऱ्यो, अब कहाँ रोजगारीमा पनि जानु पऱ्यो र बिदा भएको बेलामा नेपालबाट कलाकार पठाउनु भन्दा वहीँ भएको कलाकारलाई सदुपयोग गर्नु भनेर संस्थाले लगेपछि तपाईँ त्यो कार्यक्रममा पनि व्यस्त भइरहन्छ, कलालाई पनि छोड्नु भएको छैन।
हो हो
यो अब तपाईँले भने जस्तै नेपालको परिचय त्यहाँ काम लागिरहेछ भन्नुभयो नि होइन?
हो हो।
गणेश गुरुङ कति समयसम्म उता रहन्छ होला?
मोटामोटी 1-2 वर्षसम्म चाहिँ म बस्छु होला। त्यस पछाडि मेरो पढाइमै डिपेन्ड हुन्छ हैन। पढाइ एउटा कुन बिन्दुसम्म मैले गर्न सक्छु, मेरो क्षमताले कति पुग्छ हैन, त्यति बेलासम्म चाहिँ गर्छु। नभए चाहिँ हामीले चाहिँ विदेशमा बस्न चाहिँ नसकिँदो रहेछ, सक्दैन।
परिवारको कारणले हो?
होइन, मलाई चाहिँ दुई खालको उस आउँछ। एउटा चाहिँ नि हामीले यत्रो वर्ष म्युजिक गऱ्यो भने अब म मर्दा पनि यो म्युजिकबाटै मर्नुपर्छ क्या, होइन, एउटा कारण। अर्को कारण चाहिँ हामीले अब सबै कुरा हामीले सोचे जस्तो यो कल्पना गरे जस्तो त हुँदैन, होइन। मेरो मान्यता चाहिँ के भने अब जस्तै देशमै पनि त धेरै चिजहरू हामीले गर्न सकिन्छ नि त, होइन। उता गइसके पछाडि त झन् धेरै कुराहरू यहाँ हामीले गर्न सक्ने रहेछ भन्ने हामीले सोच्दै नसोचेको चिजहरू पनि देखिरहेको छ क्या, होइन। त्यो चिजहरूमा हामी आएर एटेन्ड हुन सकिन्छ नि त, होइन। त्यो हुनाले पनि एउटा चाहिँ देशको माया के हो भन्ने चाहिँ यो एयरपोर्ट छोडेपछि अलिक बेसी थाहा हुने रहेछ, होइन। अर्को चाहिँ फेरि के हो भने सङ्गीतले नै यो परिचय बनाइदियो भनेपछि अब म सङ्गीतमै मर्नुपर्छ क्या।
त्यसो त गणेश गुरुङ नेपाल बस्दा पनि देश काल परिस्थिति राजनीतिसँग एकदमै नजिक भएको मानिस, विदेश बस्दाखेरि झन् बढी देशको पिर राजनीतिको चासोहरू बढी हुने गर्छ होइन?
हो हो,
त्यसले म भविष्यमा नेपाल फर्केर यो गर्छु भन्ने मार्गनिर्देश गर्छ विदेश बस्नेहरूलाई?
त्यो भन्दा नि अझै मेरो त के छ भने मसँग अहिले दुईवटा छोरा छ, होइन। मेरो ठुलो छोरा 20 वर्ष पुगिसक्यो, होइन। मेरो छोरालाई मेरो उसको हाम्रो समाजअनुसार युके आर्मी सिङ्गापुर पुलिस हुने एक नम्बर प्रायोरिटी हो नि त, होइन। तर म चाहिँ के भन्छु भने उसलाई ल तिम्रो इच्छै छ भने गर, तर युकेको आर्मीमा भर्ना नाम नलेख।
भइहाल्यो भने।
इन्ट्रेस्ट छ भने हुनु नहुनु पछाडिको कुरा। अहिले त के छ भने युकेको लाइन र सिङ्गापुरको लाइन आफ्नो आफ्नो छ नि त, होइन।
कारण चाहिँ के छ युकेमा नलेखा भन्दा?
युकेमा चाहिँ जाँदैन छ, किनभने त्यहाँ जाने बित्तिकै तपाईँको अहिले रातो पासपोर्ट दिनेदेखि लिएर घर जग्गा सबै उतै फेसिलिटीहरू गभर्मेन्टको सबै कुरा उनीहरूले उतै पाउँछ नि त, होइन।
फर्केर आउँदैन भन्ने फेरि
फर्केरै आउँदैन त्यो, होइन।
सिङ्गापुर गयो भने त फर्किनै पर्यो।
सिङ्गापुर गयो भने त आफ्नो पेन्सन त फेरि उता घर आउँछ नि त। अहिले भनौँ न लगभग 60-62 वर्षको उमेरमा, मेरो 60 वर्षको उमेरमा उसको पेन्सन पाएको छ अहिले भर्ती भयो भने, इनकेस भयो भने 60 वर्षमा छोरो घर आउँछ नि त, होइन। युकेमा भयो भने त आउँदैन, होइन।
यो घरै बस्ने भयो, युके भन्दा आउँदै आउँदैन।
मेरो अर्को छोरो छ, त्यो यिनीहरूलाई पनि बरु पैसाले खेल्ने भूमिका आफ्नो ठाउँमा छ, होइन। यो भौतिक चिजहरू त हामीले छोडेर जाने चिजहरू, यसमा धेरै टाउको दुखाउनु हुँदैन, होइन।
देश प्रेम हुनु पर्यो भन्ने हो।
देश प्रेम भन्दा नि अझै गहिरो चाहिँ नि हामी कुल प्रेमी हुनुपर्छ क्या, होइन। हामीले हाम्रो कुल, हाम्रो धर्म, हाम्रो पितृ यो चाहिँ छोड्नु हुँदैन क्या, होइन। यो छोड्यो भने उही हाम्रो एउटा नारा छ त, तमी हुलाले निकालेको के के शास्त्र हराए के हराउँछ भन्ने, होइन, संस्कार हराए के हराउँछ, त्यस पछाडि त हाम्रो अस्तित्व के हुन्छ, केही पनि हुँदैन नि त। अनि हाम्रो मलाई पनि त्यो लाग्छ, कुल बिग्रिएको मान्छे त्यो उसको सन्तान, होइन, कहिले पनि राम्रो हुँदैन, माथि पनि जाँदैन, उसले विभिन्न कठिनाइहरू भोग्नुपर्छ भन्ने अझै पनि मान्यता छ नि त। भलै त्यो नहोला, तर हामी हुन्जेलसम्म चाहिँ हाम्रो कुल पितृलाई चाहिँ बिगार्नु हुन्न भन्ने चाहिँ हो कि।
यसको अर्थ गणेश गुरुङ अहिलेको परिप्रेक्ष्यमा हुर्किँदाखेरि पनि उसको भावी सन्तानलाई चाहिँ आफ्नै स्वजातीय नै बिहा गर्नुपर्छ भन्ने हो।
यसमा चाहिँ उसको स्वतन्त्रता पनि हो, अब समय अनुसार पनि चल्नुपर्छ, होइन।
तर अरू जातीय हाम्रो कुलमा आउँदाखेरि
तर एउटा मेरो घमण्ड चाहिँ के छ भने हामी त कुलको छोराछोरी हो नि त, यसमा विवाद पनि आउला, ए अहिलेको जमानामा नि यसो गर्ने उसो गर्ने, अझै हाम्रै आँखा अगाडि तपाईँको युके जाँदा, युरोप जाँदा, अब अस्ट्रेलिया कहीँ जाँदा पनि नेपालकै अन्तर्जातीय होइन कि त अर्कै देशकै मान्छेसँग नै बिहा भएको छ नि त, त्यसलाई पनि सहज रूपमा स्वीकारिराखेको छ नि त। तर ती सबै चिजहरू चाहिँ दुई चिजमा आएर अल्झिन्छ क्या, जन्म र मृत्यु। यो दुईवटा संस्कारमा त एकदमै नचाहेर पनि अलग हुन्छ नि त, होइन। पीडा हुने, मन दुख्ने त्यहाँनिर हो क्या। मेरो दुईवटा छोरा छ, एउटा छोराले चाहिँ गुर्सिनी ल्याइदियोस् ताकि त्यो मेरो लागि होइन क्या, कुलको लागि क्या। एउटा छोराले जे ल्याए नि हुन्छ क्या, होइन।
कुल रहिरहनु।
एउटा चाहिँ कुललाई चाहिँ हुनु पऱ्यो क्या,
यसको लागि अब बाबाको स्कुलिङ भइरहेछ कि आमाको स्कुलिङ भइरहेछ कि के हुनुपर्छ उनीहरूलाई, त्यो उनीहरूको दिमागमा त्यो ल्याउनलाई चाहिँ?
होइन। अहिले नै त उनीहरूलाई अब बिहाको कुराले टर्चर दिने, त्यो खालको कुरा घुसाइदिने कुरा आउँदैन होइन।
आउँदैन।
जुन बेला उनीहरूको इच्छा चाहना होला, अब बाबाआमासँग केही कुरा राख्ला, भन्नुपर्ने अवस्था आउला होइन, त्यो बेलामा दिने एउटा हामीले दिने शिक्षा सुझाव चाहिँ त्यो चाहिँ मबाट चाहिँ हुन्छ होइन। भनिहालेँ नि, अब दुईवटा छोरामा एउटा छोरा चाहिँ हुन त बिहे गर्ने आफ्नो लागि हो होइन, मैले बिहे गर्ने त कसैको लागि होइन नि त, मेरो इच्छाले, मेरो दिलले, माया भावनाले लिप्त भएर नै बिहा गर्ने हो नि त होइन।
दुइटै छ।
यो सोचेको हुन्न कि ए म माथि पनि यो संस्कार छ, म माथि यो कुल छ, पितृ छ, यसले रुन्छ, यसले पिर्छ भन्ने कुरा उसले त सोचेको हुँदैन नि त। त्यही पनि त्यो कलिलो एउटा युवाले यी सबै कुरा त सोच्दैन नि त। तैपनि एउटा चाहिँ कुललाई चाहियो।
आफ्नो पहिचान चाहिँ मेटाउनु भएन।
हो हो।
अब अन्तिम अन्तिममा छु म। गणेश गुरुङले आफ्नो यात्राको एउटा कलाकारले सबैभन्दा उसको अन्तिम इच्छा भनेको एकल साँझ हुन्छ भन्छ होइन, एकल साँझ पनि गरिसकेको अवस्था हो। अनि गीत सङ्गीतमा पनि एउटा एक किसिमको पहिचान गरेर इभन विदेशमा बसिरहँदा पनि रेकर्डिङ गराएर गीत सङ्गीतलाई निरन्तरता दिइरहेको अवस्था हो छ होइन।
कन्टिन्युटी त छ। हो।
अब हुन्छ नि, म यो चिज चाहिँ मेरो गर्न बाँकी छ भन्ने कुरा आयो भने के हुन्छ, के चाहिँ छ गणेश गुरुङको त्यो अब यो चिज चाहिँ मैले गर्नै पर्छ तपाईँको यो यात्रामा लाइन?
यो एउटा चिज चाहिँ एकदम गर्नु पर्ने तर मैले नसक्ने होइन, त्यसको लागि चाहिँ एउटा गुरु योजना नै चाहिन्छ होइन। मलाई गर्नु मन लागेको चिज एकदम भनेको चाहिँ हामीले जति पुस्ता हस्तान्तरणको कुरा गर्छौँ नि, त्यो अहिले मौलिक चिजहरूमा हाम्रो रैथाने धुन, रैथाने गीत, रैथाने बाजाहरूको पुस्तान्तरण गर्ने चाहिँ हाम्रो कुनै पनि एउटा समुदायबाट पनि कहीँबाट व्यक्तिबाट पनि भएको छैन कि होइन। एक दुईजना मान्छेहरूले चाहिँ नि कुनै के फन्डबाट केही गर्नु खोज्नु भयो होला अथवा थेसिसको क्रममा गर्नु खोज्नु भयो होला, त्यो पूर्ण छैन कि होइन। जस्तै आफ्नो क्षेत्र भएको, जस्तै पूर्वाञ्चलको, सुदूरपश्चिमको, काठ क्षेत्रको, मध्यपश्चिमको, हाम्रो गण्डक धौलागिरीको आफ्नै गीतहरू छ, बाजाहरू छ नि त होइन, पुर्ख्यौली गीतहरू छ नि त। यो गीतहरू गाउने मान्छेहरू अब लगभग लगभग सकिँदैछ कि, जस्तै हाम्रो घाँटु भनौँ, सोरठी भनौँ होइन, यो गीत गाउने मान्छेहरू लगभग लगभग अब सकिसक्यो क्या, केही थोरै मात्रामा छ। अब त्योभन्दा पछाडिको बुहारी टोली अथवा त्यो छोरा टोलीहरूले केही हदसम्म, केही वर्षसम्म धान्ला, अनि त्यस पछाडि मेरो पुस्ताबाट तल गइसके पछाडि चाहिँ लगभग त्यो मेटिन्छ कि होइन। कमसेकम यी चिजहरूको चाहिँ लिपि तयार पारेर होइन, म्युजिकको पनि, तपाईँको त्यो धुनको पनि, बाजाको पनि, सबै गीत सङ्गीतको चाहिँ लिपि तयार गरेर ताकि हाम्रा अग्रजहरू, हाम्रा बाबुआमाहरू ढलेर गए पनि कमसेकम लिखित दस्तावेज भयो भने त हामी त्यसलाई फेरि गर्न सक्छौँ नि त होइन। घाटु गीत भन्नुहोस् न तपाईँको हो नि, त्यसलाई लिपिबद्ध बनाएर त्यसमा लाग्ने सुर ताल, त्यसमा लाग्ने बाजाहरू, वेशभूषाहरू सबै कुरा चित्रण गरेर, उल्लेख गरेर होइन, त्यसरी सबै कुरा लिपिबद्ध गरेर चाहिँ हामीले ठेली बनाएर राख्न सक्यो भने चाहिँ बल्ल त्यसले चाहिँ नि जीवन पाउँछ, नभए चाहिँ मान्छे मरेसँगै त्यो पनि सबै मरेर जान्छ होइन,
लिपिबद्ध बनाएर राखिदियो भने पछिल्लो अघिल्लो पुस्ताहरू गएपछि अब स्वतः जाने भयो भन्ने भयो।
जान्छ।
त्यसलाई लिपिबद्ध बनाएर अथवा कतै दस्तावेज बनाएर राखिदियो भने त नयाँ पुस्ताले ट्यालेन्ट हुन्छ, उनीहरूले त्यो हेरेर त्यो बारहरू हेरेर सबै अटो आउने भयो होइन, उनीहरूले कण्ठ गर्नै परेन, त्यो हेरेर जान।
हो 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 हो। बजाउनु पनि त्यो लिपि अनुसारै, नोटेसन अनुसारै उनीहरूले बजाउँछ होइन। स्वर पनि तपाईँको त्यही लिपि अनुसारै उनीहरूले गर्न सक्छ र त्योसँगै अडियो भिडियो दस्तावेज पनि राख्ने, ताकि किताबमा मात्रै पढ्दाखेरि के हुन्छ, कल्पना मात्रै गरिन्छ। जस्तै सोरठी तपाईँको घाँटु नाच्दाखेरि चाहिँ नि नाच्ने क्रममा थुप्रै भागहरू आउँछ, त्यसमा यथार्थमा के गरिन्छ भन्ने कुरा त्यसको चाहिँ नि भिडियो पनि तयार पार्ने, यो खण्डमा यो गर्दो रहेछ होइन, रियालिटी चाहिँ यसको यो हुँदो रहेछ भनेर चाहिँ अडियो भिडियो पनि सुरक्षित राख्ने र त्यसलाई लिपिबद्ध पनि गर्न सक्दिनँ। यो काम चाहिँ फेरि मेरो सोच मात्रै हो, मैले गर्न सक्दिनँ फेरि, होइन?
कुनै अब भनौँ न सङ्घ संस्थाहरूले गरिदियो भने
मेरो व्यक्तिगत हिसाबले मैले सक्दिनँ, होइन?
हुन्छ। खुसी लाग्यो, धेरै कति 2.5 वर्षपछि भेटेको, फेरि छिटै भेट्न पाऊँ कार्यक्रम मार्फत। अनि तपाईँको यो यात्रा चाहिँ विदेशमा रहेर पनि रहिरहोस्।
हो,
अनि समय दिनुभयो त्यसको लागि धन्यवाद। के भन्नुहुन्छ?
Thank you. मैले धेरै उस्तो केही गर्नु पर्दैन, जे होस् रोधीको राम्रो भइरहेको छ, तपाईँको पहिचान नै रोधी हो, होइन? प्रितम गुरुङको सास हुँदासम्म, प्रितम गुरुङको हात चल्दासम्म रोधी चलाइराख्नु होला, होइन? अनि व्यक्तिगत रूपमा तपाईँलाई एकदमै धन्यवाद, मलाई गुरुङ फिल्ममा एड्रेस गराइदिनु भयो र अहिले त झन् झन्डै गर्ने भने त 25-30 वटाको हाराहारीमा त हामीले सहकार्य गरिसकेको छ,
सङ्गीत गीत सङ्गीत फिल्ममा।
होइन? र त्यो मार्फत पनि मैले अलिकति मेरो आफ्नो परिचय पनि बढाउने मौका पाएँ, होइन? तपाईँको रोधी टिमको सबैजनाको प्रगतिको कामना गर्छु। Thank you.
Thank you. र आज कार्यक्रममा आइदिनु भयो। अब कार्यक्रमको तर्फबाट गिफ्ट ह्याम्पर रहेको छ ग्ल्याम एन्ड ग्लोरी कम्पनीबाट चाहिँ। यो यहाँ भएको चिज चाहिँ प्रडक्ट चाहिँ यहाँ राखेको छु, यो चाहिँ तपाईँको लागि।
यसमा के के छ? यसमा चाहिँ
यो यहाँ दिएदेखि चाहिँ सबै कुरा छ।
यसले गर्ने चाहिँ के के काम गर्छ यसले है? हाम्रो दाताज्यूलाई पनि धन्यवाद। म अझै चेन्ज भएर आओस् यो प्रडक्टले। Thank you.
Thank you.
हस्।
This program is sponsored by Life On, Glam and Glory and supported by Physio for Life. Thank you so much.
नमस्ते, म गुरुङ चलचित्रकर्मी प्रितम गुरुङ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ Rodhi digital YouTube channel. Please like, subscribe and share it.